16 गतेसम्मका लागि हाम्रा उम्मेदवार र 16 गते चुनाव भएपछि 17 गते बिहानदेखि मतगणना भएर राति परिणाम आउँदै गर्दा किर्तिपुर नगरको नगर प्रमुख बन्न लाग्नुभएका आदरणीय मित्र कृष्णमान डङ्गोलज्यू, त्यस्तै राजेन्द्रजी, त्यस्तै इच्छाजी, वडाध्यक्षका उम्मेदवारज्यूहरू सबैलाई म हार्दिक सम्मान अभिवादन गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई सम्झन चाहन्छु, स्वदेश विदेशबाट लाइभमा नेपाली काङ्ग्रेस किर्तिपुरको यो सभालाई सुनिरहनुभएका सबै आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई पनि अभिवादन गर्न चाहन्छु। आदरणीय साथीहरू, यो निर्वाचन सामान्यतया उत्साहको बिचमा नै बढी हुन्छ, उल्लासको बिचमा हुन्छ, तर हामी शोकको बिचमा पनि आज चुनावमा छौँ। म दिवंगत हाम्रो आदरणीय मित्र राजकुमार नकर्मीलाई स्मरण गर्न चाहन्छु। राजकुमारजीले किर्तिपुरलाई एउटा नयाँ किर्तिपुर बनाउने एउटा नवीन अभियानमा लिएर जाँदै हुनुहुन्थ्यो। उहाँको आत्माको शान्तिको म कामना पनि गर्न चाहन्छु। त्यस्तै वडाध्यक्षहरू हिरालाल महर्जन र श्याम अधिकारीको निधनले पनि दुईटा वडामा निर्वाचन हुँदैछ। कसको जिन्दगी कुन बेला कहाँ निप्छ हामीले सङ्कल्प गर्नु छ। जबसम्म हाम्रो जीवन रहन्छ तबसम्म हामी संयमित रहन्छौँ, परिपक्व रहन्छौँ, इमान्दार रहन्छौँ र समाजका लागि केही गर्ने सङ्कल्प गर्छौँ। तर चुनावमा शोक हुँदै गर्दाखेरि पनि चुनावको मैदानमा होमिँदै गएपछि, प्रतिस्पर्धा बढ्दै गएपछि उत्साह पनि हुँदै जान्छ, उल्लास पनि हुँदै जान्छ, प्रश्नहरू पनि हुँदै जान्छ, गुनासोहरू पनि आउँदै जान्छ। यो सबैको बिचमा एउटा नयाँ आशाको, नयाँ विश्वासको खोजी गर्नुपर्ने हुन्छ। यो बेलामा हामी नेपाली काङ्ग्रेस पार्टीको यो सभा हुँदै गर्दा अरूतिरको सभाको समाचारहरू पनि सुन्दैछौँ। उपस्थितिको हिसाबले पनि सङ्केत आइसकेको छ, उता पनि उपस्थिति, उता पनि उपस्थिति, तर पहिलो नम्बरको उपस्थिति किर्तिपुरको सभामा रुख चिन्हको झन्डामुनि उपस्थितिले पनि सङ्केत गर्दैछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी राष्ट्रकै पनि सबैभन्दा ठुलो दलको रूपमा, परिपक्व दलको रूपमा, जेठो दलको रूपमा, त्यसै पनि जिम्मेवार दलको रूपमा छँदैछ। किर्तिपुरमा झनै निर्वाचन पछाडि सबैलाई समेटेर कसरी लिएर जाने भन्ने सन्दर्भमा हामीले बढी जिम्मेवार भएर जानु छ। अहिले राजकुमारजीको विदाई पछाडि हामीले कृष्णमान डङ्गोलको नेतृत्वमा जाँदै गर्दा वडा नम्बर 1 मा इच्छा महर्जन र वडा नम्बर 4 मा राजेन्द्र बानियासहित यो टिमलाई लिएर जाँदै गर्दा राजकुमारजीले छोडेका कैयौँ अधुरा कामहरू पुरा गर्नु छ, ती कामहरूलाई व्यवस्थित गर्नु छ। चाहे अस्पतालमा 50% सम्मको निःशुल्क हरेक नागरिकको नाममा भएको होस्, चाहे एम्बुलेन्सको सुविधाको सन्दर्भमा, सब वाहनको सन्दर्भमा, एक घर एक स्नातकको नीतिको सन्दर्भमा भएको होस्, भएका कामहरूलाई गति दिनु छ र नयाँ कामहरूलाई गरेर जाने सङ्कल्प गर्नु छ। त्यसैले आज किर्तिपुरले एउटा नयाँ कीर्तिमान राख्ने सम्भावनाको ढोकामा हामी उभिएका छौँ। कृष्णमान महर्जनलाई जुन बेला हामीले विद्यार्थी राजनीतिको बेलामा चिन्यौँ, एउटा गायकको रूपमा चिन्यौँ, कलाकारको रूपमा पनि चिन्यौँ, ललित कला क्याम्पसमा कसैको गढ ढाल्दै गरेको, अघिल्लो पङ्क्तिमा उभिएर ढाल्दै गरेको सोभि सभापतिको रूपमा चिन्यौँ, एउटा व्यवसायीको रूपमा पनि आफ्नो खुट्टामा उभिएर दुई पैसा आर्जन गरेर स्वाभिमानले सम्मानले बाँचेको कृष्णमानको रूपमा चिन्यौँ, आमा र बाबाको सेवामा समर्पित भएर उभिएको कृष्णमानको रूपमा चिन्यौँ, एउटा जिम्मेवार पतिको रूपमा, एउटा जिम्मेवार पिताजीको रूपमा, हामी सबै मित्रहरूको असल सरल र एउटा इमान्दार व्यक्तिको रूपमा चिन्यौँ। किर्तिपुरले यो दल त्यो दलको जसले जुन जुनको घरमा जसको घरमा जुन जुन झन्डा फहराइराखे पनि आज हामी काङ्ग्रेस पार्टीको दुईटै महामन्त्री, हाम्रो एउटा योद्धासँगैको साथी कृष्णमानको सन्दर्भमा यो भन्न आएका छौँ। चुनाव चिन्ह जे छ, राख्नुभएको झन्डा जे छ, घरमा फहराउँदै गर्नुहोला। 16 गते कृष्णमान डङ्गोलले विजयी हुने गरी रुख चुनाव चिन्हमा मत दिनुहोला। तपाईँले दिएको मतले किर्तिपुरले अँध्यारो अनुहार लगाउनु पर्ने छैन। तपाईँले दिएको मतले किर्तिपुरको मैदानमा कसैले पनि हामीले गलत गर्यौँ भनेर भन्नुपर्ने अवस्था आउने छैन। आदरणीय साथीहरू, निर्वाचनमा जाँदै गर्दा हामी हाम्रो यसरी नै कुरा राख्छौँ। हामी निर्वाचनमा जाँदै गर्दा अरूको आलोचना गर्ने कुरोलाई साह्रै सानो अंशमा राख्छौँ, अरूको कमजोरी पनि केलाउँछौँ, तर हामी आवेगमा होइन, हामी गालीमा होइन, हामी गुनासोमा होइन, हामी निराशामा होइन, हामी आशामा, विश्वासमा, प्रेममा, हाम्रो तर्कहरूमा, हाम्रा तथ्यहरूमा, हामी सत्यहरूको सन्दर्भमा निर्वाचनमा जाने गर्दछौँ। त्यसैले यो बेलामा हामी जान्दछौँ, कतिपयले निर्वाचनको मैदानमा एउटाले अर्कोलाई होच्याउने मात्रै भइरहेको, कुनै मञ्चबाट होच्याउने मात्रै भइरहेको हुन्छ। कसैले कङ्ग्रेसलाई होच्याउँदै गर्नुहोला यताबाट, कसैले उताबाट होच्याउँदै गर्नुहोला, कसैले यताबाट ढुङ्गा हान्नुहोला, कसैले उताबाट ढुङ्गा हान्नुहोला। काङ्ग्रेस सबै खालको प्रहारको बिचमा सबैतिरबाट आएको ढुङ्गालाई गाँसी राखेर किर्तिपुरमा एउटा समुन्नत महल बनाउन चाहन्छ, समुन्नत किर्तिपुरको लागि समर्पित हुन चाहन्छ। नेपाली कङ्ग्रेस पार्टीको त्यो अठोट र आग्रहलाई हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। निर्वाचनको मैदानमा अलिअलि उत्तेजना होला, तर उत्तेजना, आवेग र गालीको मैदान निर्वाचन बन्नुहुन्न। हामी जान्दछौँ, चर्को आवाज त बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। नेपाली कङ्ग्रेस पार्टी त्यही मधुर विचारको, त्यही समन्वयको प्रतिनिधित्व गर्दछ। यो बेलामा हामी दलहरूलाई होइन, यो बेलामा हामी उम्मेदवारहरूलाई होइन, प्रश्न गर्ने हक सबभन्दा बढी मतदातालाई छ। मतदातालाई दलहरूतिर उभिएर प्रश्न गर्ने हक छ, मतदातालाई उम्मेदवारको सन्दर्भमा प्रश्न गर्ने हक छ। त्यो प्रश्न गर्दै गर्दा हामी दलहरूले तिमी ठिक छौ त कसरी ठिक छौ भनेर जनताले सोध्दै गर्दा उनीहरू बेठिक छन् त्यसैले हामी ठिक छौँ भन्ने खालको जवाब फस्किएर पुग्दैन। हामी ठिक छौँ त हाम्रै कारणले ठिक छौँ भन्ने कुरालाई हामीले केन्द्रमा राखेर सबै दलले चुनावलाई एउटा लोकतान्त्रिक संस्कृतिको एउटा पद्धतिको, एउटा प्रेमको, एउटा उत्साहको, समाजमा नयाँ विश्वास भर्ने एउटा अनुष्ठानको रूपमा प्रयोग गर्नलाई जरुरी छ। चुनावलाई त्यसैले हामी सत्यको परीक्षण गर्ने, चुनावलाई त्यसैले हामी तथ्यको अन्वेषण गर्ने थलोको रूपमा पनि लिने गर्दछौँ, बुझ्ने गर्दछौँ। तर कतिपयले अहिले निर्वाचनको मैदानमा हामीले भन्ने गरेको सुनेका छौँ, खास गरी 79को निर्वाचनमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिपयले भन्दै गरेको सुनेका छौँ, हाम्रो मुद्दा के हो, तपाईँको मुद्दा के हो, तिम्रो मुद्दा के हो भन्दै गर्दा पुरानाको दिन गए, मुद्दा के हो भन्दा पुरानाको दिन गए। जम्मा जम्मी यो खालको अभिव्यक्ति राखेर पुरानाको दिन गए भन्दै गर्दाखेरि दलहरूकै दिन गए भन्ने खालको मनोविज्ञान पनि राखेको हामीले सुनेका छौँ। अनि भन्दै गर्दा भन्छन् दलहरूले वर्षौँ वर्षसम्म शासन गरे, अब मानिसहरू स्वतन्त्र हुनुपर्छ। निश्चय नै राजनीतिक दलहरूप्रति कतिपय असन्तुष्टिहरू रहे, राजनीतिक दलहरूले शासन गर्दै गर्दा भएका कति कमी कमजोरीहरू पनि रहे, तर फेरि पनि एउटा दलको विकल्प अर्को दल बन्छ, लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र बन्छ, स्वतन्त्र भन्ने खालको बनिदिउन त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्यास गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो। यदि मान्छे स्वतन्त्र हुन्छ त ऊ दलको हुँदैन, कोही दल बनाउँछ त त्यो दल स्वतन्त्र भनिन्छ त त्यो स्वतन्त्र हुँदैन, दल हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने त्यो दलको हुँदैन। तर ठगी कहाँसम्म भयो भन्दै गर्दा दलको नाम पनि स्वतन्त्र राखिराखेर नागरिकको भावनालाई, मानिसको असन्तुष्टिलाई भजाउने क्यास गर्ने प्रयास गरियो। आदरणीय साथीहरू, नेपाली कांग्रेस पार्टी आज किर्तिपुरको यो जमिनमा उभिएर बडा सम्मान, शान र खुला हृदयका साथ भन्न सक्दछ, स्वतन्त्र यो देशको हरेक नागरिकलाई बनाएको त कांग्रेस पार्टीले हो। आज कुनै दलमा हुनु या नहुनु स्वतन्त्र हुनु होइन, स्वतन्त्रता यो देशको नागरिकलाई राणाबाट मुक्ति गराएर राणाहरूको कैदमा रहेको देशलाई जुन बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, विरोध गर्न पाइँदैन थियो, सारा नागरिकलाई काँधमा बन्दुक भिरी राखेर राणाको किल्लातिर ताकेर राणा शासनलाई ध्वस्त गरेर हरेक छ, त्यो सम्पत्ति बेच्ने स्वतन्त्रता छ। आज तपाईँ पढ्ने कुरामा स्वतन्त्रता छ, आज तपाईँले यो धर्म मान्ने या अर्को धर्म मान्ने भन्ने कुरामा स्वतन्त्रता छ। आज नेपालको प्रत्येक नागरिक आफै स्वतन्त्र छन् र यो स्वतन्त्र बनाउने कर्म सबभन्दा पहिले नेपाली कांग्रेस पार्टीले गरेको छ र स्वतन्त्र ढङ्गले कुन दललाई रोज्न पाउने भन्ने पनि नेपाली नागरिकलाई स्वतन्त्रता छ। तिमी कुनै दललाई नरोज भन्ने खालको अभिव्यक्ति मानिसको स्वतन्त्र विवेकमाथिको हुकुम हो। तिमी कुनै दलमा नलाग भन्ने खालको आदेश नागरिकहरूले मान्नुपर्छ भन्ने जरुरी छैन। कोही व्यक्ति स्वतन्त्र पनि हुन सक्छ, कोही व्यक्ति कुनै दलमा पनि हुन सक्दछ। त्यसैले पुरानोको दिन गए भनिराखेर दलहरूको पद्धतिको विरुद्धमा जाने खालको मनोविज्ञानसँग हामी सहमत छैनौँ। आदरणीय साथीहरू, पुरानोको दिन गए भनिरहँदै गर्दा बिर्सिएका छन् मित्रहरूले, यो धरती आफैमा पुरानो हो, यो पृथ्वी आफैमा पुरानो हो, हामीले बोकेका मानेका सबै धर्मका धर्म ग्रन्थहरू पुरानो हो, यो देश स्वयं आफैमा पुरानो हो, यो किर्तिपुरको डाँडो आफैमा, यो किर्तिपुरको माटो आफैमा एउटा ऐतिहासिक पृष्ठभूमि भएको पुरानो माटो हो। त्यसैले कुनै पनि भूगोल, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि विचार जन्ममितिको पुरानो भएको कारणले गर्दै गर्दा पुरानो हुँदैन। ओल्ड is gold भनिन्छ नि, माया पुरानो हुँदैन, पुरानो हुँदैन माया भनेर गीतले पनि भन्छ नि। त्यसैले गर्दै गर्दा नवीनता भनेको के हो भन्दा विचारमा हुनु पर्यो, संस्कारमा हुनु पर्यो, प्रवृत्तिमा हुनु पर्यो। त्यसैले पुरानो भन्दैमा खराब हुँदैन, नयाँ भन्दैमा असल त्यही हो भन्ने हुँदैन। त्यसैले हामीले सोच्छौँ राजनीतिक दर्शन नयाँ हो, होइन, यही दर्शन बोक्ने। आर्थिक दर्शन नयाँ हो, होइन, यही बोक्ने। सामाजिक दृष्टिकोण नयाँ हो, होइन, यही बोक्ने। तर जन्ममिति निर्वाचन आयोगमा दर्ता गरेको कारणले मात्रै नयाँ भन्ने खालको मनोविज्ञान पनि तपाईँ हामीले देखेका छौँ। आज दलहरू सबैभित्र नवीनता हुँदैछ, दलहरू सबैभित्र परिवर्तन जरुरी छ। युवाहरूमा देखिएको भावना बमोजिम हामी सबै दलहरू काङ्ग्रेस काङ्ग्रेसभित्रै परिवर्तित हुँदै जाने, अर्को दल अर्को दलभित्र परिवर्तित हुँदै जाने, पुरानो पातहरू झर्दै जाने, नयाँ पालुवाहरू पलाउँदै जाने, पुरानो नेतृत्व क्रमशः विदाई हुँदै जाने, नयाँ नेतृत्व क्रमशः उदाउँदै जाने, हरेकले नवीनता खोजेको छ। त्यो नवीनता यो ढङ्गले सम्पन्न गर्ने हो, सम्पादन गर्ने हो। यो विषयमा नेपाली काङ्ग्रेस पार्टी प्रश्न छ।
त्यसैले यो बेलामा निर्वाचनमा जाँदै गर्दाखेरि हामी स्पष्टताका साथ भन्छौँ, कांग्रेसलाई रोज्दै गर्दा केवल कृष्णमान डङ्गोललाई मेयर बनाउने, राजेन्द्रजी या इच्छाजीलाई वडाध्यक्ष बनाउने भन्ने विषयसँग मात्रै सम्बन्धित छैन। देशभरि मत दिँदै गरेका मतदाताले सोच्दै गर्दाखेरि सोच्नु छ, यो संविधानलाई सबैभन्दा नेतृत्व गरेर निर्माण गर्न को उभिएको थियो, यो संविधानको राम्रो कुरा र नराम्रो कुरो दुइटैको अपनत्व लिन को तयार छ, यो संविधानलाई रूपान्तरण गरेर आवश्यक परिमार्जन गरेर सबैको अपनत्व विस्तार गराउन सक्ने क्षमता कसले राख्दछ? नेपाली कांग्रेस त्यसको लागि मत माग्न चाहन्छ। नेपाली कांग्रेस संविधान बलियो बनाउन मात्रै होइन, अहिलेको विद्यमान सरकारलाई पनि बलियो बनाउन चाहन्छ। नेपाली कांग्रेसले जित्दै गर्दा सरकार बलियो बन्ने कसरी यो लाग्न सक्छ? सरकारको नेतृत्व त एमालेको अध्यक्षले गर्नुभएको छ, तर कांग्रेसले जित्दै गर्दा चाहिँ सरकार बलियो हुन्छ कसरी यो लाग्न सक्दछ? त्यसको दुईटा कारण छ, दुईटा अवस्था छ। नेपाली कांग्रेस पार्टीले बहुसंख्यक स्थानमा जित्दै गर्दा स्वाभाविक छ कि नेपाली कांग्रेस पार्टी ठुलो दल भएर पनि सरकारमा दोस्रो स्थानमा सामेल हुँदै गर्दा सरकारमा रहेका हाम्रा मन्त्रीजीहरूको मनोबल, हाम्रो टिमको मनोबल बलियो भएर आउँछ, सरकार बलियो भएर जान्छ। दोस्रो, नेपाली कांग्रेस पार्टीले बहुसंख्यक स्थानमा चुनाव जित्दै गर्दा बालुवाटारमा छलफल हुन्छ, प्रधानमन्त्रीजीले छलफल गर्नुहुन्छ। नेपाली कांग्रेस पार्टी 79मा पनि पहिलो थियो, नेपाली कांग्रेस पार्टी फेरि अहिले आएर उपनिर्वाचनमा पनि बलियो भयो। त्यसैले सरकारले काम गर्ने शैली अझै बदल्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सकारात्मक दबाब पुग्छ, त्यसले सरकारलाई बलियो बनाउनका लागि योगदान गर्दछ। आदरणीय साथीहरू, संविधान बलियो बनाउन, सरकार बलियो बनाउन यो विषय मात्रै छैन। सहकारी ठगीको विरुद्धमा हामीले उठाएको आवाजलाई बलियो बनाउनका लागि पनि आज तपाईँ प्रत्येक देशभरि निर्वाचन भइरहेका मतदाताहरूको मत चाहिएको छ। प्रश्न सहकारी ठगीमा कांग्रेसले हिजो लिएको अडानको हो। आज तपाईँले संसदमा उभिएर कांग्रेसले अडान लिँदै गर्दा जुत्ता पालिस गरेर पैसा जम्मा गरेकाहरूले न्याय पाउने अवस्था भनेको छ। मकै पोलेर पैसा जम्मा गरेका, सहकारीमा जम्मा गरेकाहरू जसको पैसा लुटियो उनले न्याय पाउने अवस्था बनेको छ। बुटवलको चोकमा टोयलेट सफा गरेर बस्ने एउटी दिदीको नाम हो सीता दर्जी, श्रीमानको मृत्यु भएको छ। दिनभरि टोयलेट सफा गरेर कमाएको पैसाले छोरीलाई पढाएकी छन्, छोरालाई पढाएकी छन्। छोरा र छोरीलाई खुवाएर एक गाँस कम खाएर जम्मा गरेको पैसा गोर्खा मिडियामा गएर थुप्रिएको छ। तिनलाई न्याय दिलाउने चाहन्छ कि चाहँदैन किर्तिपुर? किर्तिपुरले कसलाई मेयर बनाउने भन्ने मात्रै होइन, किर्तिपुरले मत दिँदै गर्दा सोच्नु छ टोयलेट सफा गरेर बसेकी एउटा सीता मिजारको न्यायको पक्षमा उभिन्छ कि उभिँदैन। त्यो उभिँदै गर्दा तपाईँले दिएको मतले कांग्रेस बलियो हुँदै गर्दाखेरि जेल जाने बेलामा कांग्रेसको को जेल जान्छन् चिन्ता नगर्नुहोस्, एमाले माओवादी रासोपा कसको जेल जान्छन् चिन्ता नगर्नुहोस्। आउँदो बजेटमा आवश्यक पर्यो भने जेल अझै ठुलो बनाउने गरी अर्थमन्त्रीलाई भनेर जेल अझै ठुलो बनाउला, तर यो देशमा भएका सबै खाले भ्रष्टाचारको फाइलहरू खोल्ने हो। त्यसैले पुराना दलको पनि दिन जाँदैनन्, पुराना फाइलहरूको पनि दिन जाँदैनन्। ती पुराना फाइलहरू सबै खुल्छन्, सबका खुल्छन्। त्यसैले त्यो गर्ने कर्मका लागि पनि नेपाली कांग्रेस पार्टीलाई मत दिएर हामीले बलियो बनाउनु छ। यही हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। मैले केही दिन अगाडि केही युवाहरूको बिचमा एउटा विवाह समारोहमा पुग्दै गर्दा भेट्न पाएँ। युवाहरूसँग गफ गर्दै गर्दा 8-10 जना युवाहरू हुनुहुन्थ्यो। अन्य विषयको कुराकानी पछाडि राजनीतिको विषयवस्तु आयो, देशको विषयवस्तु आयो। एउटा भर्खर +2 पढ्दै गरेको युवाले मलाई भने, दाई नेपाली कांग्रेस पार्टी 70 वर्षको भयो, 70 वर्षको बिचमा नेपाली कांग्रेस पार्टीले एउटा पनि काम गरेन, त्यसैले मैले 79 को निर्वाचनमा कांग्रेसलाई भोट दिइनँ। मैले भने तपाईँले अरू कसैलाई भोट दिँदै गर्दा उसले गरेको काम हेरेर दिनुभयो या कांग्रेससँग रिसाएर दिनुभयो? उहाँले भन्नुभयो मैले अरूले के काम गरे भनेर हेरिनँ, तर कांग्रेसले 70 वर्षमा एउटा पनि काम गरेन, त्यसैले मैले रुख चिन्हमा भोट दिइनँ। तपाईँ के मलाई भन्न सक्नुहुन्छ 70 वर्षमा पुगेको कांग्रेसले एउटा मात्रै काम गरेको? मैले कुनै दुःख व्यक्त गरिनँ। मैले मुस्कुराउँदै भाइलाई नयाँ ढङ्गले, फरक ढङ्गले सम्झाउनुपर्छ भन्ने सोचेँ। अनि मैले सोचेँ यी भाइलाई पक्कै पनि कोर्समा पढेको चन्द्र शमशेरले के काम गरे भनेर भन्दै गर्दा राम्रो काम यिनले भन्न सक्छन्, कांग्रेसले के गर्यो भन्न सकेनन् होला, यिनलाई म चन्द्र शमशेरतिरै लिएर जान्छु भनेर मैले भने, भाइ यो देशमा सबभन्दा पहिलो कलेज खोल्ने को हो भाइलाई याद छ भन्दा उसले फ्याट्टै भन्यो, फ्याट्टैसँग भन्यो, दाइ त्यो त कांग्रेसले गरेको होइन, त्यो चन्द्र शमशेरले गरेको। अनि मैले भने भाइ कांग्रेसले गरेको मैले कहाँ थाहा गरेँ, त्यो चन्द्र शमशेरले गरेको। तर जसरी तपाईँ पहिलो कलेज कसले खोल्यो भन्दा चन्द्र शमशेरको नाम भन्न सक्नुहुन्छ, त्यसरी नै तपाईँको देशमा मेरो देशमा पहिलो विश्वविद्यालय नेपालमा कसले खोल्यो भन्न सक्नुहुन्छ भन्दै गर्दा त्यो त मलाई थाहा भएन कसले खोल्यो। 10 जना थिए, कसैले भन्न सकेनन्। एउटा भाइले गुगलमा सर्च गरेर लाग्दै गर्दा मैले भने भाइ पहिलो कलेज त्रिचन्द्र कलेज चन्द्र शमशेरले खोल्यो भने यो देशमा पहिलो विश्वविद्यालय खोलेको कांग्रेस पार्टीले किर्तिपुरको डाँडामा खोलेको हो र त्यो कांग्रेस पार्टीले खोलेको गुगलमा सर्च गर्नु पर्दैन मैले भने। भाइहरूसँग छुट्ने बेलामा जाने छुट्नै लागेका थियौँ गफ गर्ने बेलामा। अनि मैले भने, भाइ 100को नोट छ? छ दाइ, मलाई दिनुहोस्। मैले 100को नोट लिएँ। दाइ 100को नोट हामीसँग किन लिनुभएको? मैले भने, यो 100को नोटलाई उल्टाएर हेर, पल्टाएर हेर, काङ्ग्रेसको झन्डा कहीँ देख्छौ? छैन। बीपीको फोटो देख्छौ? छैन। रुख चिन्ह देख्छौ? छैन। तर तिम्रा हजुरबा हजुरआमाको पालामा यो देशमा नेहरू नोट चल्दैन थियो, मोरु चल्दैन थियो। यही काङ्ग्रेस पार्टी हो जसले बीपी कोइराला प्रधानमन्त्री भएको बेला नेपाल देशमा मोरु चलाउने पद्धति ल्यायो। आज तिम्रो गोजीमा भएको नोट पनि काङ्ग्रेस पार्टीले गर्दा भएको हो। मैले यति भनिसकेपछि छुट्ने बेलामा भाइहरूले भने, अहिले अघि मैले जय नेपाल भन्दा नमस्कार दाई भन्ने भाइहरूले हिँड्ने बेलामा भने, दाई राम्रोसँग ध्यान दिएनछौँ। मैले भने, भाइ कुनै जमाना थियो किन कम्युनिस्ट भएको मार्क्सवाद पढेर भन्थे, किन काङ्ग्रेस भएको बीपीको विचार पढेर भन्थे। अहिले हामी भन्छौँ अहिलेको पुस्ताले कम्युनिस्ट बन्ने भनेको मार्क्सवाद पढेर मात्रै होइन, त्यताको व्यवहार, चरित्र, प्रवृत्ति, कर्म हेर। हाम्रो बीपीको विचार पढेर मात्रै होइन, काङ्ग्रेसले गरेको काम, विचार र प्रवृत्ति हेर अनि कुन बाटो रोज्ने भन्ने निर्णय गर। त्यसैले तिमीले विश्वविद्यालय त थाहा पायौ, त्यसैले तिमीले नोटको कुरो त थाहा पायौ, तर हजुरबा जुन बेलामा बन्धनमा हुनुहुन्थ्यो स्वतन्त्रता दिलाउने को हो भन्ने तिमीलाई थाहा छ भन्दा उनले भने, दाइ अब मैले सम्झेँ, यो काङ्ग्रेस पार्टीले गर्यो। सबैलाई समावेशितामा गाँसेर सबै पढ्ने खोले जस्तै सबै सँगसँगै अघि बढ्ने समावेशिताको जक्कलले बनायो, तिमीलाई थाहा छ भन्दै गर्दा अल्मलिए। मैले भने, राईको छोरो राईसँगै, लिम्बूको छोरो लिम्बूसँगै, गुरुङको छोरो गुरुङ सँगसँगै नेवारको छोरो, एउटा खसारिएको छोरी, एउटा दलित समुदायको नेता महामन्त्री, अनि मधेसी समुदाय त्यहीँ, थारू समुदाय त्यहीँ, थकाली त्यहीँ, यो सबैलाई गाँसी राखेर यो देश सबैको साझा हो भन्ने पद्धति समावेशिताको जक्कलले बनायो बाबु, तिमीलाई थाहा छ भन्दै गर्दा कङ्ग्रेस पार्टीको बीपी कोइरालाले भनेर उसले एकछिनपछि छेउमा बसेर गुगल सर्च गर्नेले भन्यो। मैले भने पुरानो कुरा छोडिदेऊ, अहिलेको जमानामा ताजा आउँदै गर्दाखेरि अहिले किर्तिपुरको यहीँ परतिरपट्टि कमरेड प्रचण्ड मुठी बटार्दै जनमत सङ्ग्रह के हो भन्दै हिँड्नु भएछ। यहाँबाट मलाई कुनै जवाब दिनु छैन। तिनै भाइहरूलाई सम्झेर भन्दै गर्दा बाबु यो देशमा संविधान बन्न नसकेर द्वन्द्व हुँदै गर्दाखेरि चार चारवटा कम्युनिस्ट नेताहरू लाइन लागेर प्रधानमन्त्री हुँदै गर्दा संविधान नबन्दै गर्दा एउटा सुशील कोइराला नाम गरेको भीष्म पितामह बुढो मान्छे देशको प्रधानमन्त्री हुँदा संविधान बनेको बिर्स्यौ। त्यो बेलामा संविधान बनाउन नसकेको भए, बन्दुक बोकेर आएको माओवादी जङ्गल फर्किएको भए गृहयुद्ध हुन्थ्यो होला, कसले सम्हाल्थ्यो? संविधान बनिसकेपछि कहीँ मैनबत्ती बालियो, संविधान बनेपछि कहीँ टायर बालियो। यो देश टायर बाल्नेको पनि हो, यो देश मैनबत्ती बाल्नेको पनि हो, यो देश टोपी लगाउनेको पनि हो, यो देश धोती लगाउनेको पनि हो भनेर मधेसलाई विश्वासमा लिने तागत कसले राख्यो, कसले सम्हाल्यो? बाबु त्यो काङ्ग्रेस पार्टीले हो। मैले उनलाई बुझाउँदै गर्दा भने आज संविधान पछाडि, संविधान कार्यान्वयन पछाडि देशले समुन्नतिको यात्रामा जाँदै गर्दा दुईटा कम्युनिस्ट पार्टी मिलेको सरकारले राम्रो काम गर्न नसक्दा निश्चय नै निराशा बढ्यो होला, तर भएको कर्मलाई बुझाएर जानुपर्छ। किर्तिपुरको गाउँमा सबैतिर बिजुली बलेको थिएन, आज सबैतिर बिजुली बलेको अवस्था छ। किर्तिपुरको छेउमा आँगनमा रहेको कलेजमा आज दर्जनौँ विषयहरू पढ्ने खालको पद्धति भएको छ। यो काठमाडौँ त सुविधामा थियो होला, कर्णालीको गाउँमा पनि अलिकति भए पनि बाटो पुगेको छ। उपनिर्वाचन हुँदै गरेको ताप्लेजुङमा मेरो आवाज लाइभमा कसैले हेर्दै हुनुहुन्छ भने बिर्तामोडबाट 2 दिन लाग्ने ताप्लेजुङ आज केवल 7 घन्टामा ताप्लेजुङ पुग्न सकिन्छ, काङ्ग्रेसले खडा गर्यो। बझाङको उपनिर्वाचन हुने ठाउँमा कसैले हेर्दै हुनुहुन्छ भने बैतडीको खोड्पेबाट बझाङको सदरमुकाम जानका लागि बाटो थिएन, काङ्ग्रेस पार्टीले खडा गर्यो। दार्चुलामा पनि चुनाव हुँदैछ, कसैले हेर्दै हुनुहुन्छ भने दार्चुलामा डोटीबाट दार्चुला जाँदैन थियो, कैलालीबाट दार्चुला जाँदैन थियो, इन्डिया घुमेर जानु पर्थ्यो। आज केवल 8 घन्टा 9 घन्टामा तपाईँको आरामले दार्चुला मानिसहरू पुग्छन्। के कर्णालीमा पुगेको, कालीकोटको उपनिर्वाचन हुने भूगोलमा पुगेको त्यो बाटोहरू के काङ्ग्रेसले खडा गरेको होइन? हिजो बिजुली 9% मान्छेले बाल्थे, आज 9% जतिको मा मात्रै बल्नलाई बाँकी छ। के बलेका बिजुलीहरू काङ्ग्रेसको कारण होइन? हिजो काङ्ग्रेसले लिएको नीतिको कारण, छोड्नु नि काङ्ग्रेसले लिएको नीतिको कारण निजी क्षेत्रले बिजुली उत्पादन बढाउँदै गर्दाखेरि आज तपाईँको घरमा कसैले भन्दै गर्दा ग्यासको चुलो आयो कि आएन थाहा छैन, तर बजारमा जानुस्, खरिद गरेर ल्याउनुस्। इन्डक्सन चुलोले अहिले तपाईँले चुलोमा भात पकाउनु पर्यो भने बिजुली पकाउने पद्धति काङ्ग्रेसले गर्दा भएको छ। चढेर आउँदै गर्दा इबी चढेर आउनु भएको छ। नेपालको प्रधानमन्त्री प्लेन चढेर गएर दिल्लीमा जाँदै गर्दा भारतको प्रधानमन्त्रीलाई यसो भन्ने तागत भएको छ। भारतके प्रधानमन्त्री नरेन्द्र मोदीजी, आप क्या हम लोगों से, हमसे, हमारे मुल्क से बिजुली खरीदना चाहते हैं?
मोदीजीले शिर हल्लाएर चाहते हैं भन्ने खालको दिन आएको छ। 10,000 मेगावाट बिजुली आज भारतलाई बेच्ने सम्झौता नेपाल देशले गरेको छ। आजको रात अँध्यारो हुँदै गर्दा तपाईँले किर्तिपुरमा बत्ती बाल्दै गर्दा बङ्गलादेशले पनि नेपालको बिजुली बत्ती बालेर आजको साँझ गुजार्दैछ। के यो दिशातर्फ जाँदै गरेको कर्म के नेपाली काङ्ग्रेस पार्टीले गरेको कर्म होइन? आज किर्तिपुरको ठाउँमा कोही बिरामी भयो भने 3500 4000 रुपियाँको बिमा गर्दै गर्दा केही न केही उपचार पद्धति व्यवस्थापन गर्ने स्वास्थ्य मन्त्री रहेको गगन थापा यहीँ रहेको के काङ्ग्रेस पार्टीले गरेको होइन? किडनीको ट्रान्सप्लान्ट गर्दै गर्दा आज निशुल्क गर्ने पद्धति के कांग्रेसले गरेको होइन? के आज सानो बालबालिकाको क्यान्सरको उपचारको सन्दर्भमा गरिएको निर्णयहरू काङ्ग्रेस पार्टीले गरेको होइन? त्यसैले काङ्ग्रेसले गरेका कर्महरूलाई आदरणीय साथीहरू जनताको बीचमा बुझाएर लिएर जाने पनि हाम्रो कर्तव्य हो। हामीले समुन्नतिको लागि हामीले गर्ने कर्मलाई आजको बेलामा निर्वाचन मार्फतबाट नागरिक पङ्क्तिलाई पनि बुझाउने अनि सँगैमा हामीले नेपाली काङ्ग्रेस पार्टीले यी हुन नसकेका कैयौँ कामहरूलाई गर्ने भन्ने सङ्कल्प पनि गरेर जाने बेला छ। त्यसैले अन्तिममा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो देशमा सबैभन्दा आक्रान्त भएको विषय भनेको भ्रष्टाचारको विषय हो। भ्रष्टाचारको सन्दर्भमा पनि आज प्रधानमन्त्रीजीले बोल्नु भएको छ, पूर्व प्रधानमन्त्रीजीले, कमरेड प्रचण्डले बोल्नुभयो, अरूले पनि बोल्नुहोला। भ्रष्टाचारको सन्दर्भमा औँला हामीले एउटाले अर्कोलाई ठडाइरहनु जरुरी छैन। नागरिकको पङ्क्तिमा उभिएर एउटा दलले अर्को दलमा भ्रष्ट छन्, एउटा दलले अर्को दललाई भ्रष्ट भनिराखेर पुग्दैन। भ्रष्टाचार नियन्त्रण गर्नलाई सबभन्दा पहिले कठोर ढङ्गको कानुनहरू बनाउनुपर्छ। आज मौजुदा कानुनहरू जुन छन् ती प्रत्येक कानुनहरू काङ्ग्रेसले सरकारमा भएको बेलामा बनाइएका कानुनहरू छन्। मैले तपाईँहरूलाई भने मिडियाका साथीहरूले सर्च गरेर लेख्नुभयो हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको थियो, बहुमतको सरकारले बनाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 जो अहिले संशोधनको प्रक्रियामा गएको छ त्यो काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले बनाएको थियो। मुलुकी अपराध संहिता भदौ 1 2074 सालमा जारी गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार थियो। अन्य ऐनहरू, कानुनहरू, कडा कानुनहरू बनाउने कुरा काङ्ग्रेसले गरेको छ। त्यो कानुनहरूको अन्तर्गत काङ्ग्रेसकै नेताहरू पनि जेल जानु होला, जानुहुन्छ। काङ्ग्रेसकै नेताहरू, काङ्ग्रेसले कानुन बनाउँदा एउटा दफा लेखेको छैन, यो भ्रष्टाचारको कडा कानुन यो अरू दलका लागि लागू हुनेछ, यो काङ्ग्रेसका नेताहरूका लागि लागू हुने छैन भनेर लेखिएको छैन। कसैले पनि भ्रष्टाचार गर्नुहुन्छ, कोही पनि पर्नुहुन्छ मुद्दामा, सहकारी ठगीको सन्दर्भमा होस् अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक हुन्छ र त्यो अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिएर जान जरुरी छ। स्थानीय तहलाई थप जनमुखी बनाउनलाई कङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। म कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुने, तर राजनीतिका अनेक असन्तुष्टिहरूसँग रहेर काङ्ग्रेसबाट पनि विकर्षित भएर पर पर गएर कोही स्वतन्त्रतिर कोही अन्ततिर गएका साथीहरू काङ्ग्रेस पो बदलिएन त्यसैले म गएँ, काङ्ग्रेसमा रूपान्तरण भएन त्यसैले गए भन्नेहरूलाई किर्तिपुरको माटोमा उभिएर यो माटोको शहीद सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसका शुभेच्छुकहरू हो, काङ्ग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक काङ्ग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ। काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस सङ्गठित भएर, काङ्ग्रेस नवीन भएर जानु भनेको अन्य दलहरूलाई पनि सकारात्मक प्रभाव पर्नु हो। हामी सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। देशको समुन्नतिको यात्रामा, संविधानको कार्यान्वयनको यात्रामा सबैलाई सँगसँगै लिएर जान चाहन्छौँ। 84तर्फ जाँदै गर्दा हामी यो निर्वाचनलाई कुनै न कुनै रूपमा आदरणीय मतदाताको आशीर्वादको रूपमा गाँसेर काङ्ग्रेसलाई शुभेच्छाको रूपमा पनि लिन चाहन्छौँ। राजकुमार नकर्मीले सुरु गरेका, थालेका, बनाएको जगमा पर्खाल हालेर माथि धुरी बनाएर गजुर बनाउने जिम्मा अब कृष्णमान डङ्गोलको काँधमा आएको छ। यहाँको मतदाताले त्यो दिँदै हुनुहुन्छ, भनिसक्नु भएको छ, मेयर साहब होइन, म मेयर भएर सेवक भएर काम गर्न चाहन्छु। किर्तिपुर बुझेको, किर्तिपुरमा जन्मेको, हुर्केको, बढेको, पढेको, किर्तिपुरमा भिजेको, बुझेको, यहाँ भिजन बोकेको एउटा युवालाई मत दिनलाई किर्तिपुरले किन्चित अलमल नगरोस्, यही अपिल हामी गर्न चाहन्छौँ। मङ्सिर 16 को अघिल्लो दिनसम्म आज चुनाव सकिएपछि खुलेआम अभियान सकियो होला, भोलिदेखि खुसु खुसु अभियान चल्ला। हामीले आचार संहितालाई पालना गरेर हामीले प्रचार प्रसारका कार्यक्रमहरू केही गर्दैनौँ, तर व्यक्तिगत निरन्तर सम्पर्कहरू भइरहन्छ। प्रत्येकले सोच्नेछौँ, मै हुँ कृष्णमान, मै हुँ राजेन्द्र, मै हुँ इच्छा, मै हुँ रुख चिन्हको मान्छे, मै हुँ प्रतिनिधि, हामी सोच्नेछौँ। परिणाम ल्याउनका लागि घर छिमेक सबैसँग कुरा गरिसकेपछि हामी निश्चित रूपमा भन्न सक्छौँ, 16 गते रातिसम्म सुत्दै गर्दा उस्ते उतातिरको र उतातिरको सभामा भएकाहरूले पनि सुत्दै गर्दाखेरि आफ्नै चुनाव चिन्ह छातीमा राखेर सुत्नुहोला, केही फरक पर्दैन। बिहान उठेर जाने बेलामा छानामा हेर्दै गर्दा आफ्नो चुनाव चिन्ह हेरेर जानुहोला। बाटोमा भेट्नेलाई मुठी बटारेर सम्मान र अभिवादन पनि गर्दै जानुहोला। निर्वाचनको केन्द्रमा गइसकेपछि मतपत्र लिइसकेपछि दायाँ बायाँ हेरिराखेर, माथि पनि हेरिराखेर रुख चिन्हमा छाप दिएर टिमलाई विजय गराउनुहोला। यो हुन सक्छ भन्ने सङ्केत हामीले पाएका छौँ आज। त्यसैले मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, चुनावपछि पनि बजाउन काम लाग्छ। 16 गते निर्वाचन हुन्छ, 17 गते बिहानदेखि गणना सुरु हुन्छ, 18 गते मध्याह्न हुँदै गर्दा किर्तिपुरबाट परिणाम आउँछ। कृष्णमान डङ्गोल आफ्ना दुईटै वडाध्यक्षका उम्मेद्वारहरूसहित हजारौँ मतले विजयी भएर एउटा इतिहास बनाउन सफल भएका छन्। त्यही इतिहास बनाउन तपाईँहरू सबैलाई सम्मान अभिवादन गर्दै रुख चिन्हमा मत दिएर नेपाली कङ्ग्रेस पार्टीका किर्तिपुरका उम्मेद्वारहरू अनि ताप्लेजुङदेखि दार्चुलासम्म, सप्तरी मोरङ झापादेखि लिएर कञ्चनपुरसम्म खडा भएका सबै ठाउँका उम्मेद्वारहरूलाई विजय गराउनका लागि पनि अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक हात उठाएर जोडले भनिदिनु जय नेपाल। अझै जोडले पुरै किर्तिपुर घन्किने गरी भनिदिनुहोस् जय नेपाल। धन्यवाद, जय नेपाल।